नमस्कार, म गीताश्री शर्मा, गान्तोक सिक्किमबाट। असमेली मुक्तक मञ्चले आयोजन गरेको राष्ट्रिय स्तरको दोस्रो मुक्तक वाचन प्रतियोगितामा भाग लिन पाउँदा आनन्द विभोर छु। सर्वप्रथम आयोजकहरूलाई धन्यवाद ज्ञापन गर्दै म मेरा चार मुक्तकहरू हजुरहरू समक्ष वाचन गर्न लागिरहेकी छु। मेरो पहिलो मुक्तक, एउटा पुरुष र महिला गफ गर्दै कतै भेटिँदैमा, एक दुई कदम गफ गर्दै सँगै बाटो काटिँदैमा। एउटा पुरुष र महिला गफ गर्दै कतै भेटिँदैमा, एक दुई कदम गफ गर्दै सँगै बाटो काटिँदैमा, शङ्का गर्दै कुरा काट्नेहरूको जमात पाइन्छ यहाँ। शङ्का गर्दै कुरा काट्नेहरूको जमात पाइन्छ यहाँ। गन्तव्य एउटै परेर हिँडेका पाइलाहरू मेटिँदैमा, गन्तव्य एउटै परेर हिँडेका पाइलाहरू मेटिँदैमा। मेरो दोस्रो मुक्तक, बितेछन् यहाँ रातहरू बिहानीको खोजीमा, न काम छ न दाम छ रित्तो हात छ गोजीमा। बितेछन् यहाँ रातहरू बिहानीको खोजीमा, न काम छ न दाम छ रित्तो हात छ गोजीमा। भावनाको तोलमोल हुन्छ मानवता हराएपछि, भावनाको तोलमोल हुन्छ मानवता हराएपछि, जता हेऱ्यो छड्के नजर छ पाइँदैन जिउन रोजीमा, जता हेऱ्यो छड्के नजर छ पाइँदैन जिउन रोजीमा। मेरो तेस्रो मुक्तक, छोरालाई रीतिथिति नबिर्सी भन्दै कराउँछौ, छोरीलाई चौबन्दी फरिया लगाऊ भनेर अराउँछौ। छोरालाई रीतिथिति नबिर्सी भन्दै कराउँछौ, छोरीलाई चौबन्दी फरिया लगाऊ भनेर अराउँछौ। आफू भने आधुनिक वेशभूषाले सजिएर हिँड्छौ, आफू भने आधुनिक वेशभूषाले सजिएर हिँड्छौ, भन दौरा सुरुवाल र ढाका टोपी तिमी किन सजाउँछौ, भन दौरा सुरुवाल र ढाका टोपी तिमी किन सजाउँछौ। मेरो अन्तिम मुक्तक, पैसाले किन्न सक्ने भए म त्यो समय किन्थे, उपहार स्वरूप तिमीलाई त्यही समय दिन्थे। पैसाले किन्न सक्ने भए म त्यो समय किन्थे, उपहार स्वरूप तिमीलाई त्यही समय दिन्थे। मेरो लगन र निस्वार्थ भावनाको कदरै गरेनौ, मेरो लगन र निस्वार्थ भावनाको कदरै गरेनौ। तिमीले फुट्न खोज्यौ म सम्बन्ध जोडेर हिँड्थे, तिमीले फुट्न खोज्यौ म सम्बन्ध जोडेर हिँड्थे। धन्यवाद।
सबै मुक्तकारहरूमा म अजय शर्मा तर्फबाट मुक्तकीय नमस्कार। असमेली मुक्तक मञ्चले आयोजन गरेको दोस्रो राष्ट्रियव्यापी मुक्तक माहौलमा म मेरा चारवटा मुक्तक वाचन गर्न जाँदैछु र मेरो पहिलो मुक्तक यस प्रकार छ। बाँचुन्जेल दाउराले नै संसार चलाउने, बाँचुन्जेल दाउराले नै संसार चलाउने, मरेपछि दाउराले नै शरीर जलाउने। बाँचुन्जेल दाउराले नै संसार चलाउने, मरेपछि दाउराले नै शरीर जलाउने। अहो कति विचित्र यो दाउराको माया, अहो कति विचित्र यो दाउराको माया, अरूको निम्ति आफैमा आगो बलाउने, अरूको निम्ति आफैमा आगो बलाउने। मेरो दोस्रो मुक्तक, दिलको किताबमा गुलाब उनको थियो, दिलको किताबमा गुलाब उनको थियो, राति स्वप्नमा ख्वाब उनको थियो। दिलको किताबमा गुलाब उनको थियो, राति स्वप्नमा ख्वाब उनको थियो। कति माया गर्छौ त भनी जब सोधे मैले, कति माया गर्छौ त भनी जब सोधे मैले, मर्छु म तिमी बिना जवाब उनको थियो, मर्छु म तिमी बिना जवाब उनको थियो। मेरो तेस्रो मुक्तक, काश तिमी मेरो साथमा हुन्थ्यौ भने, तिमी मेरो साथमा हुन्थ्यौ भने, काश तिमी मेरो साथमा हुन्थ्यौ भने, म एक्लै हुँदा तिमी पनि साथमा रुन्थ्यौ भने, म एक्लै हुँदा तिमी मेरो साथमा रुन्थ्यौ भने, कति सुखी हुन्थ्यो होला हाम्रो जिन्दगी, आहा कति सुखी हुन्थ्यो होला हाम्रो जिन्दगी, मेरा दुई चार कुरा तिमीले सुन्थ्यौ भने, काश तिमी मेरो साथमा हुन्थ्यौ भने।
र मेरो चौथो मुक्तक, तिमी मेरो जिन्दगीको साथी बनी आइदेऊ, मेरो जिन्दगीको तिमी साथी बनी आइदेऊ, जिन्दगीमा केही खुसीका गीतहरू गाइदेऊ। मेरो जिन्दगीको तिमी साथी बनी आइदेऊ, जिन्दगीमा केही खुसीका गीतहरू गाइदेऊ। जुनी जुनी मेरो हुनुपर्छ भन्ने छैन प्रिय, जुनी जुनी मेरै हुनुपर्छ भन्ने छैन प्रिय, मात्र यो जन्ममा मिठो माया लगाइदेऊ, मात्र यो जुनीमा मिठो माया लगाइदेऊ। धन्यवाद। म अजय शर्मा, विश्वनाथ असम, मुनाबारी गाउँ, विश्वनाथ असमबाट।
नमस्कार। असमेली मुक्तक मञ्चद्वारा आयोजन गरिएको राष्ट्रिय मुक्तक प्रतियोगिता वाचनमा अंशग्रहण गर्दै म मिनादेवी फयेल, गहपुर असम तेलिचुङ्गाबाट हजुरहरूको सामु चारवटा मुक्तक लिएर उपस्थित भएकी छु। मेरा मुक्तक पहिलो यस्तो छ। कुनै दिन परिस्थितिले तिमीसँग बिछोड गरायो भने, कुनै कारणवशमा मलाई अन्तै बसै सरायो भने, कुनै दिन परिस्थितिले तिमीसँग बिछोड गरायो भने, कुनै कारणवशमा मलाई अन्तै बसै सरायो भने, बाँच्नु है प्रिय मेरा यादहरूलाई छातीमा बोकी, बाँच्नु है प्रिय मेरा यादहरू छातीमा बोकी, कसैले धेरै आफन्त बनी तिमीलाई मन परायो भने। दोस्रो मुक्तक। तिम्रो शीतलता पाउँदा तिमीलाई पवन भन्न मन लाग्छ, तिम्रो आश्वासन पाउँदा तिमीलाई गगन भन्न मन लाग्छ। तिम्रो शीतलता पाउँदा तिमीलाई पवन भन्न मन लाग्छ, तिम्रो आश्वासन पाउँदा तिमीलाई गगन भन्न मन लाग्छ। पूर्व जन्मको सम्बन्ध बाँधिएर होला हामी दुवैको, पूर्व जन्मको सम्बन्ध बाँधिएर होला हामी दुवैको, मायामा म मुना तिम्री तिमी मदन भन्न मन लाग्छ, मायामा म मुना तिम्री तिमी मदन भन्न मन लाग्छ। तेस्रो छ, मिठो हाँसोभित्र पनि गहिरो अर्थ हुन्छ, मिठो हाँसोभित्र पनि गहिरो अर्थ हुन्छ, उज्यालो अनुहारभित्र पनि धमिलो स्वार्थ हुन्छ। भद्रताको मुखौटो लाएर बनेका सज्जनहरू दुनियाँमा, भद्रताको मुखौटो लाएर बनिएका सज्जनहरू दुनियाँमा, चिन्न हजार कोसिसमा पनि मान्छे व्यर्थ हुन्छ, चिन्न हजार कोसिसमा पनि मान्छे व्यर्थ हुन्छ। 4 नम्बर छ, कसैको दुःख र दुर्दशामा जब आफ्नो मन रुन्छ, कसैको मिठो मुस्कानले जब हृदयलाई छुन्छ, कसैको दुःख र दुर्दशामा जब आफ्नो मन रुन्छ, कसैको मिठो मुस्कानले जब हृदयलाई छुन्छ, मनका भावनाहरू उकाली ओह्राली गर्दै, मनका भावनाहरू उकाली ओह्राली गर्दै एउटा मिठो कविताको जन्म हुन्छ, एउटा मिठो कविताको जन्म हुन्छ। धन्यवाद।
नमस्कार, म सागर सापकोटा, पिताजी भुवन सापकोटा, गाउँ जयसिद्धि, जिल्ला विश्वनाथ, असम। मुक्तक वाचन गर्न जाँदैछु, यस प्रकार छ। आमा तिमीले मलाई हिँड्ने बाटो देखायौ, आमा तिमीले मलाई हिँड्ने बाटो देखायौ, आमा तिमीले नै मलाई बोल्न सिकायौ, आमा तिमीले नै मलाई बोल्न सिकायौ। तिमीले मलाई जिउने शैली सिकाउँदै, तिमीले मलाई जिउने शैली सिकाउँदै, आमा तिमीले नै मलाई संसार जितायो, आमा तिमीले नै मलाई संसार जितायो। दोस्रो हरफमा, आफू भोको बसी सन्तानलाई भोको हुन दिएनौ, आफू भोको बसी सन्तानलाई भोको हुन दिएनौ, ठक्कर धेरै खाएर नै सन्तानलाई चोटले छुन दिएनौ, टक्कर धेरै खाएर नै संसारलाई चोटले छुन दिएनौ। संसारको सारा सुख सन्तानमाथि नै निछावर गरी, संसारको सारा सुख सन्तानमाथि नै निछावर गरी, आफू कुनामा धुरु धुरु रोई, आफू कुनामा धुरु धुरु रोई पनि मलाई रुन दिएनौ। तेस्रो हरफमा, आमा तिम्रो महिमा जानी नसक्ने अपरम्पार छ, आमा तिम्रो महिमा जानी नसक्नु अपरम्पार छ, दुःखको घडीमा पनि सुख बाँड्ने तिम्रो आधार छ, दुःखको घडीमा सुख बाँड्ने तिम्रो आधार छ। जति माया पाए पनि आमाको जस्तो कहाँ मिल्छ र, जति माया पाए पनि आमाको जस्तो कहाँ मिल्छ र, आमाको काख पाए सन्तानको जीवनै साकार छ, आमाको काख पाए सन्तानको जीवनै साकार छ। चौथो हरफमा, करुणाको माहौल जागेको छ, करुणाको माहौल जागेको छ अहिले यो दुनियाँमा, करुणाको माहौल जागेको छ अहिले यो दुनियाँमा, आफ्नै मान्छे पनि भागेको छ अहिले दुनियाँमा, आफ्नै मान्छे पनि भागेको छ अहिले दुनियाँमा। कति दिन लुकी बस्ने होला यो घरभित्र हामी, कति दिन लुकी बस्ने होला यो घरभित्र हामी। उत्तरको समय आइलागेको छ, उत्तरको समय आइलागेको छ अहिले यो दुनियाँमा, उत्तरको समय आइलागेको छ अहिले यो दुनियाँमा। धन्यवाद।
नमस्कार, म असमेली मुक्तक मञ्चको मुक्तक वाचन प्रतियोगितामा भाग लिन जाँदैछु। मेरा चारवटा स्वरचित मुक्तक वाचन गर्न तयार छु। पहिलो मुक्तक यस प्रकार छ। म जस्तो थिएँ त्यस्तै छु, म जस्तो थिएँ त्यस्तै छु, स्वतन्त्र रही पाइला टेक्दैछु। म जस्तो थिएँ त्यस्तै छु, स्वतन्त्र रही पाइला टेक्दैछु। मरेर के लानु छ र साथी, मरेर के लानु छ र साथी, तिमी बदलिए झैँ देख्दैछु। दोस्रो मुक्तक। म तरवार हुन्छु तिमी धार बनिदेऊ, म तरवार हुन्छु तिमी धार बनिदेऊ, म नाउ बन्छु तिमी पतवार बनिदेऊ, म नाउ बन्छु तिमी पतवार बनिदेऊ। मिलनको आशा बोकेर आए प्रिय, मिलनको आशा बोकेर आए प्रिय, तिमी मेरो कथाको कलाकार बनिदेऊ, तिमी मेरो कथाको कलाकार बनिदेऊ। तेस्रो मुक्तक। हृदयको क्यानभासले लेखे पढे तिमीलाई, हृदयको क्यानभासले लेखे पढे तिमीलाई, र अति सुन्दर पुतली सरी देखे तिमीलाई, र अति सुन्दर पुतली सरी देखे तिमीलाई। कसम खाए अब तिमीसँगै जीवन सजाउने, कसम खाए अब तिमीसँगै जीवन सजाउने, जीवनको चौतारीमा जो भेटे तिमीलाई, जीवनको चौतारीमा जो भेटे तिमीलाई। चौथो र आखिरी मुक्तक। बाँचुन्जेल मात्र हो जिन्दगी, हाँसेर बाँच्नुपर्छ, बाँचुन्जेल मात्र हो जिन्दगी, हाँसेर बाँच्नुपर्छ, नाचुन्जेल मिल्ने हो ताली, नाचेर बाँच्नुपर्छ, नाचुन्जेल मिल्ने हो ताली, नाचेर बाँच्नुपर्छ। रुख चढाई फेद काट्नेको अभाव छैन यहाँ, रुख चढाई फेद काट्नेको अभाव छैन यहाँ, पाइला पाइला हिसाब दिँदै औँला भाँचेर बाँच्नुपर्छ, पाइला पाइला हिसाब दिँदै औँला भाँचेर बाँच्नुपर्छ। धन्यवाद।
नमस्कार, म बीके मुखिया, दार्जिलिङ, भारतबाट असमेली मुक्तक मञ्चद्वारा आयोजित मुक्तक प्रतियोगितामा मेरो चार मुक्तक वाचन गर्न लागिरहेको छु। मेरो पहिलो मुक्तक छ, हाम्रो यो पेट छालाको धोक्रो, हाम्रो यो पेट छालाको धोक्रो, जति नै भरौँ रहन्छ खोक्रो। हाम्रो यो पेट छालाको धोक्रो, जति नै भरौँ रहन्छ खोक्रो, अमिर घटाउन दौडन्छ दिन दुखीको समायो खोक्रो। मेरो दोस्रो मुक्तक छ, नकमाउ यहाँ खानु मिल्दैन, कमाएको बोकी लानु मिल्दैन। नकमाउ यहाँ खानु मिल्दैन, कमाएको बोकी लानु मिल्दैन, अति नै सुन्दर छन् रे त्यो स्वर्ग, अति नै सुन्दर छन् रे त्यो स्वर्ग, हेरेर फर्की आउनु मिल्दैन। नकमाउ यहाँ खानु मिल्दैन, कमाएको बोकी लानु मिल्दैन, अति नै सुन्दर छन् रे त्यो स्वर्ग, हेरेर फर्की आउनु मिल्दैन। मेरो तेस्रो मुक्तक छ, सहरमा आज विचित्र हल्ला छ, सहरमा आज विचित्र हल्ला छ, बिरालुहरू काशी जाने सल्लाह छ। सहरमा आज विचित्र हल्ला छ, बिरालुहरू काशी जाने सल्लाह छ, श्रीरामको जन्मभूमि हाम्रो देशमा, श्रीरामको जन्मभूमि हाम्रो देशमा, रावणकै अति भारी पल्ला छ। सहरमा आज विचित्र हल्ला छ, बिरालोहरू काशी जाने सल्लाह छ, रामको जन्मभूमि हाम्रो देशमा, रावणकै अति नै भारी पल्ला छ।
मेरो चौथो मुक्तक छ, धेरै नै बजायौ तिम्रो ढोल कान्छा, धेरै नै बजायौ तिम्रो ढोल कान्छा, तिम्रो भावनाको छैन मोल कान्छा। धेरै नै बजायौ तिम्रो ढोल कान्छा, तिम्रो भावनाको छैन मोल कान्छा। माछा माछा भ्यागुताको खेलमा, माछा माछा भ्यागुताको खेलमा, तिमीलाई गुन्द्रुकको झोल कान्छा। धन्यवाद।
नमस्कार सबैलाई। दोस्रो पटक हुन गइरहेको राष्ट्रव्यापी मुक्तक प्रतियोगितामा म निलिमा आचार्य काउडीपथार विश्वनाथ आसामबाट सहभागी हुन जाँदैछु। तसर्थ मैले यहाँ आज आफ्ना चारवटा मुक्तक लिएर उपस्थित भएकी छु। मेरो मुक्तक, पहिलो मुक्तक यस प्रकार छ। अनिकालको लागि खुराकी धान राखौँ, अनिकालको लागि खुराकी धान राखौँ, साँचो र शुद्ध लेखेर जातिको मान राखौँ, साँचो र शुद्ध लेखेर जातिको मान राखौँ। सहजै मिल्दैन लक्ष्य र प्राप्ति यो दुनियाँमा, सहजै मिल्दैन लक्ष्य र प्राप्ति यो दुनियाँमा, नभए आलोक हुँ काव्य सृजना गरी सान राखौँ, नभए आलोक हुँ काव्य सृजना गरी सान राखौँ। मेरो दोस्रो मुक्तक छ। सग्लो पातमा पनि किरो हुन्छ, सग्लो पातमा पनि किरो हुन्छ, मसलामा अब्बल जिरो हुन्छ। सग्लो पातमा पनि किरो हुन्छ, मसलामा अब्बल जिरो हुन्छ। खोर्सानी खाएर होइन मात्र हजुर, खोर्सानी खाएर होइन मात्र हजुर, यहाँ त मान्छेको बोली पनि पिरो हुन्छ, यहाँ त मान्छेको बोली पनि पिरो हुन्छ। मेरो तेस्रो मुक्तक छ। अविरल कलकल बग्ने धारा जस्तो गोर्खाली, अविरल कलकल बग्ने धारा जस्तो गोर्खाली, आकाशमा झल्कने ध्रुव तारा जस्तो गोर्खाली, आकाशमा झल्कने ध्रुव तारा जस्तो गोर्खाली, झुकाउँदैन शिर कहिल्यै ऊ वीर पराक्रमी हो, झुकाउँदैन शिर कहिल्यै ऊ वीर पराक्रमी हो, शत्रुलाई रेट्ने धारिलो आरा जस्तो गोर्खाली, शत्रुलाई रेट्ने धारिलो आरा जस्तो गोर्खाली। मेरो चौथो र अन्तिम मुक्तक यस प्रकार छ। मृत बाघको जुङ्गा उखलेर वीर हुन्छन् कोही, मृत बाघको जुङ्गा उखलेर वीर हुन्छन् कोही, निमुखा जतिलाई दहन गर्ने झिर हुन्छन् कोही। मृत बाघको जुङ्गा उखलेर वीर हुन्छन् कोही, निमुखा जतिलाई दहन गर्न झिर हुन्छन् कोही। आजभोलि आफन्तवादको प्रचलन छ यहाँ, आजभोलि आफन्तवादको प्रचलन छ यहाँ, तीखो प्रतिभाको टुप्पो घोच्ने तीर हुन्छन् कोही, तीखो प्रतिभाको टुप्पो घोच्ने तीर हुन्छन् कोही। धन्यवाद।
नमस्कार, म अरुण कुमार भुजेल, गोरुबथान कालिम्पोङबाट। सर्वप्रथम असमेली मुक्तक मञ्च परिवारलाई आभार प्रकट गर्दै सोही मञ्चद्वारा आयोजित मुक्तक वाचन प्रतियोगितामा सहभागिता जनाउन आफ्ना चारवटा मुक्तकहरू लिएर उपस्थित भएको छु। मेरा मुक्तकहरू यस प्रकार छन्, स्वीकारिदिनुहोला। पहिलो मुक्तक, महान पर्व हो दशैं तिहार कसरी मनाऊ, संस्कार हाम्रै हो संस्कृति हाम्रै कसरी मनाऊ। महान पर्व हो दशैं तिहार कसरी मनाऊ, संस्कार हाम्रै हो संस्कृति हाम्रै कसरी मनाऊ। दिनदिनै मारिरहेछ कोभिडले मान्छे। महान पर्व हो दशैं तिहार कसरी मनाऊ, संस्कार हाम्रै हो संस्कृति हाम्रै कसरी मनाऊ। दिनदिनै मारिरहेछ कोभिडले मान्छे, शोकमा डुबेर चाडपर्व कसरी मनाऊ। दोस्रो मुक्तक, किन रुवाउँछौ बिचारीलाई अबेर उठेकै न्युमा, सताइरहन्छौ दिनदिनै कामै नगरेको न्युमा। किन रुवाउँछौ बिचारीलाई अबेर उठेकै न्युमा, सताइरहन्छौ दिनदिनै कामै नगरेको न्युमा। आखिर उनीबाटै त चल्छ तिम्रो संसार र वंश। किन रुवाउँछौ बिचारीलाई अबेर उठेकै न्युमा, सताइरहन्छौ दिनदिनै कामै नगरेको न्युमा। आखिर उनीबाटै त चल्छ तिम्रो संसार र वंश।
जिउँदै जलाउँछौ किन दाइजोको न्युमा। तेस्रो मुक्तक, सुनाउनु मन छ धेरै कुरा खै कसरी भनौँ, बखान्न मन छ इतिहासहरू खै कसरी भनौँ। सुनाउन मन छ धेरै कुरा खै कसरी भनौँ, बखान्न मन छ इतिहासहरू खै कसरी भनौँ। कान भएका तर बहिरोहरूको भिडमा, सुनाउन मन छ धेरै कुरा खै कसरी भनौँ, बखान्न मन छ इतिहासहरू खै कसरी भनौँ। कान भएका तर बहिरोहरूको भिडमा, पुर्खाहरूको वीरगाथा खै कसरी भनौँ। चौथो मुक्तक, हिजो उनको पाली पर्यो चिन्ता किन गर्नु, पालो आज यिनको आयो चिन्ता किन गर्नु। हिजो उनको पाली पर्यो चिन्ता किन गर्नु, पालो आज यिनको आयो चिन्ता किन गर्नु। श्रद्धाञ्जली हार्दिक हार्दिक भावञ्जली आउँछ। हिजो उनको पाली पर्यो चिन्ता किन गर्नु, पालो आज यिनको आयो चिन्ता किन गर्नु। श्रद्धाञ्जली हार्दिक हार्दिक भावञ्जली आउँछ। जन्मेपछि मर्नै पर्छ चिन्ता किन गर्नु। हस्, धन्यवाद।
नमस्ते, म लक्ष्मा उपाध्याय, समारदलनी, जिल्ला विश्वनाथ, असमबाट असमेली मुक्तक मञ्चद्वारा आयोजित राष्ट्रियव्यापी दोस्रो मुक्तक वाचन प्रतियोगितामा म प्रतियोगी बन्दै चारवटा मुक्तक वाचन गर्न लागिरहेछु। मेरो पहिलो मुक्तक यस प्रकार छ। सुगन्धित फुलले फुलबारी भराउने गर्छु, शुभ साँझ मधुर सङ्गीतले बजाउने गर्छु। सुगन्धित फुलले फुलबारी भराउने गर्छु, शुभ साँझ मधुर सङ्गीतले बजाउने गर्छु। सुख दुःख दुवैमा नै मुस्कुराउँछु मात्रै भन, सुगन्धित फुलले फुलबारी भराउने गर्छु, शुभ साँझ मधुर सङ्गीतले बजाउने गर्छु। सुख दुःख दुवैमा नै मुस्कुराउँछु मात्रै भन, हृदयमा तिम्रो नामको दियो जलाउने गर्छु, हृदयमा तिम्रो नामको दियो जलाउने गर्छु। मेरो दोस्रो मुक्तक यस प्रकार छ। विश्वासिलो भएर भरिसक्के लिन्छ कुरा, साक्षी भएर अरूलाई ठम्याउँछ भुरा। विश्वासिलो भएर भरिसक्के लिन्छ कुरा, साक्षी भएर अरूलाई ठम्याउँछ भुरा। सकेसम्म मुखले आडभरोसा दिन्छ यहाँ। विश्वासिलो भएर भरिसक्के लिन्छ कुरा, साक्षी भएर अरूलाई ठम्याउँछ भुरा। सकेसम्म मुखले आडभरोसा दिन्छ यहाँ, पछिबाट चाहिँ रमाई बेसरी घोप्छ छुरा। मेरो तेस्रो मुक्तक यस प्रकार छ। प्रकृतिको केरुडी आयो टुटेर बस्नुपर्ने, बन्दी आफ्नो गृहमा मात्रै जुटेर बस्नुपर्ने। प्रकृतिको केरुडी आयो टुटेर बस्नुपर्ने, बन्दी आफ्नो गृहमा मात्रै जुटेर बस्नुपर्ने। अदृश्य घातकको बलि भइरहेछन् दिनहुँ। प्रकृतिको केरुडी आयो टुटेर बस्नुपर्ने, बन्दी आफ्नो गृहमा मात्रै जुटेर बस्नुपर्ने। अदृश्य घातकको बलि भइरहेछन् दिनहुँ। आफ्नै मुटुको टुक्रादेखि छुटेर बस्नुपर्ने, आफ्नै मुटुको टुक्रादेखि छुटेर बस्नुपर्ने। मेरो चौथो मुक्तक यस प्रकार छ। एक्कासी हुँदोलाई नहुँदो भनिन्छ यहाँ, चुनौती दिँदै हकिकतलाई गनिन्छ यहाँ। एक्कासी हुँदोलाई नहुँदो भनिन्छ यहाँ, चुनौती दिँदै हकिकतलाई गनिन्छ यहाँ। नाघ्न नसक्ने पर्खालहरू वास्तै नगरी, एक्कासी हुँदोलाई नहुँदो भनिन्छ यहाँ, चुनौती दिँदै हकिकतलाई गनिन्छ यहाँ। नाघ्न नसक्ने पर्खालहरू वास्तै नगरी, आफू पुरिने खाल्डो आफै खनिन्छ यहाँ, आफू पुरिने खाल्डो आफै खनिन्छ यहाँ। धन्यवाद।
नमस्ते, म ऋतिक शर्मा, मोनाबारी असमबाट असमेली मुक्तक मञ्चले आयोजित गरेको राष्ट्रियव्यापी मुक्तक प्रतियोगितामा भाग लिँदै म मेरा चारवटा मुक्तक वाचन गर्न जाँदैछु। हजुरहरूलाई मुक्तकहरू सुनेर के कस्तो लाग्छ आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा दिनुहुन्छ भन्ने धेरै आशाको साथमा म मेरा चारवटा मुक्तक वाचन गर्दैछु है त। मेरो पहिलो मुक्तक यस प्रकार छ। हुन सक्छ म गरिबताको जन्जिरमा फँसेको छु, त्यही पनि हजारौं सपना मनमा लिएर बसेको छु। हुन सक्छ म गरिबताको जन्जिरमा फँसेको छु, त्यही पनि हजारौं सपना मनमा लिएर बसेको छु। हर समय कोसिस त जारी छ सपना पुरा गर्ने, हर समय कोसिस त जारी छ सपना पुरा गर्ने, निद्रालाई त्यागी सफल हुन कम्मर कसेको छु। र मेरो दोस्रो मुक्तक यस प्रकार छ। तिमीले मुसुक्क हाँसेर मलाई हेरेको त्यो पल, तिमीलाई देख्दा मैले ढाँचा फेरेको त्यो पल। तिमीले मुसुक्क हाँसेर मलाई हेरेको त्यो पल, तिमीलाई देख्दा मैले ढाँचा फेरेको त्यो पल। सायद फेरि फर्किएर आउँदैन होला है, सायद फेरि फर्किएर आउँदैन होला है, हामीले दुवैलाई मायामा बेरेको त्यो पल। र मेरो तेस्रो मुक्तक यस प्रकार छ। तिमीबाट टाढा जान मन त थिएन, समयले हामीलाई नजिक हुन दिएन। तिमीबाट टाढा जान मन त थिएन, समयले हामीलाई नजिक हुन दिएन। रहर त धेरै थियो तिमीसँग रमाउने, रहर त धेरै थियो तिमीसँग रमाउने, भाग्यले हाम्रो मायाको नाता सिएन। र मेरो चौथो मुक्तक यस प्रकार छ। आँखाका आँसु लुकाएर हाँस्न जानेको छु, जीवनलाई सङ्घर्ष गरेर गाँस्न जानेको छु। आँखाका आँसु लुकाएर हाँस्न जानेको छु, जीवनलाई सङ्घर्ष गरेर गाँस्न जानेको छु। त्यसैले साथी डाह नगर है मेरो खुसीको, त्यसैले साथी डाह नगर है मेरो खुसीको, मैले जोकर भएर दुःखलाई मास्न जानेको छु। धन्यवाद।
सम्पूर्णमा नमन टक्राउँदै म पूजा देवी चिराङ आसामबाट असमेली मुक्तक मञ्चले आयोजना गरेको दोस्रो राष्ट्रव्यापी अनलाइन मुक्तक वाचन प्रतियोगितामा मेरा चारवटा मुक्तक लिएर प्रस्तुत भएकी छु। हजुरहरूले सुनिदिनुहोला। मेरा मुक्तकका हरफहरू यस प्रकारका छन्। मेरो पहिलो मुक्तक, ठुलो वृक्षलाई पनि ऐजेरुले निल्ने गर्छ, ठाडो त्यो हिमाल पनि समयमा हिल्ने गर्छ। ठुलो वृक्षलाई पनि ऐजेरुले निल्ने गर्छ, ठाडो त्यो हिमाल पनि समयमा हिल्ने गर्छ। अहमको टोप्लोमा त फगत शून्य छ हजुर, अहमको टोप्लोमा त फगत शून्य छ हजुर, माटो न हो सबै माटामै मिल्ने गर्छ। मेरो दोस्रो मुक्तक यस प्रकारको छ। खुकुरीसँगै सधैँ कलम पनि चलाएका हुन्, धेरै असल मानव सम्पद पनि फलाएका हुन्। खुकुरीसँगै सधैँ कलम पनि चलाएका हुन्, धेरै असल मानव सम्पद पनि फलाएका हुन्। देखी नदेखे झैँ हेप्न खोजेको मात्र हो सहोदरले, देखी नदेखे झैँ गरी हेप्न खोजेको मात्र हो सहोदरले, देशका विपत्तिहरू गोर्खाले पनि गलाएका हुन्। मेरो तेस्रो मुक्तक यस प्रकारको छ। संस्कार शिक्षासँगै सङ्ग्राम पनि सिक्नु छ, सशक्त सबल बनी आफ्नो हकमा टिक्नु छ। संस्कार शिक्षासँगै सङ्ग्राम पनि सिक्नु छ, सशक्त सबल बनी आफ्नो हकमा टिक्नु छ। रक्षा माग्दै कृष्ण कुर्ने द्रौपदी बन्ने होइन छोरी, रक्षा माग्दै कृष्ण कुर्ने द्रौपदी बन्ने होइन छोरी, आइलाग्दा तिमीले दुर्गा बनी तलवार झिक्नु छ। मेरो चौथो र अन्तिम मुक्तक यस प्रकारको छ। अन्यलका हरेक क्षणमा मलाई डोर्याउने गर्छन्, मैले गरेका ठुला साना गल्ती सोझ्याउने गर्छन्। अन्यलका हरेक क्षणमा मलाई डोर्याउने गर्छन्, मैले गरेका ठुला साना गल्ती सोझ्याउने गर्छन्। साथ दिने सात वचन निभाएकै हुन् कि प्रियतमले, साथ दिने सात वचन निभाएकै हुन् कि प्रियतमले, पटक पटक मेरै निम्ति खुसीहरू पट्याउने गर्छन्। धन्यवाद।
नमस्ते, म गौरव दाहाल, तिनखुटी विश्वनाथ असमबाट। असमेली मुक्तक मञ्चले आयोजित गरेको दोस्रो राष्ट्रिय मुक्तक वाचन प्रतियोगितामा भाग लिनको निम्ति म मेरा चारवटा मुक्तक वाचन गर्न लम्कँदैछु र मेरा ती चारवटा मुक्तक यस प्रकार छन्। आमा शब्दले मेरा मनका सबै दुःख हर्छ, आमा शब्दले मेरा मनका सबै दुःख हर्छ, उनका मुहारमा हाँसो देख्दा मेरो क्रोध पनि मर्छ। आमा शब्दले मेरा मनका सबै दुःख हर्छ, उनका मुहारमा हाँसो देख्दा मेरो क्रोध पनि मर्छ। खै खै यो कस्तो अलौकिक शब्द हो कोनी, खै यो शब्द कस्तो अलौकिक हो कोनी, आमा आमा सुन्ने बित्तिकै अन्तर पग्लिने गर्छ, आमा आमा सुन्ने बित्तिकै अन्तर पग्लिने गर्छ। तिमी आउनु मेरो भाग्यमा अरू नै कोही फल्ने अघि नै, तिमी आउनु मेरो भाग्यमा अरू नै कोही फल्ने अघि नै, अरूसँग मण्डपमा हवनको अग्नि बल्ने अघि नै, तिमी आउनु मेरो भाग्यमा अरू नै कोही फल्ने अघि नै, अरूसँग मण्डपमा हवनको अग्नि बल्ने अघि नै। म तिमी आउने बाटोमा कुरेर बसी नै राखिया छु साथी, म तिमी आउने बाटोमा कुरेर बसी नै राखिया छु साथी। समय जाली हुन्छ झट्टै आऊ है यो समयले छल्ने अघि नै, समय जाली हुन्छ झट्टै आऊ है यो समयले छल्ने अघि नै। संस्कृति रहे मात्र जात रहन्छ, संस्कृति रहे मात्र जात रहन्छ, यसले पुर्खाहरूको कीर्ति कहन्छ। संस्कृति रहे मात्र जात रहन्छ, यसले पुर्खाहरूको कीर्ति कहन्छ। यो कुनै कारखानामा निर्माण हुँदैन साथी, यो कुनै कारखानामा निर्माण हुँदैन साथी। यसलाई रक्षा गरे मात्र यो पानी झैँ बहन्छ, यसलाई रक्षा गरे मात्र यो पानी झैँ बहन्छ।
3,
तिम्रो मनको सहरभित्र म डुल्न सकिनँ, तिम्रो मनको सहरभित्र म डुल्न सकिनँ, साथमा हुँदा पनि म तिमीसँग फुल्न सकिनँ। तिम्रो मनको सहरभित्र म डुल्न सकिनँ, साथमा तिमी हुँदा पनि तिमीसँग फुल्न सकिनँ। निर्मम यो नियतिले अर्कै बाटो मोडो प्रिय, निर्मम यो नियतिले अर्कै बाटो मोडो प्रिय, धेरै चाहेर पनि तिमीसँग म फुल्न सकिनँ, धेरै चाहेर पनि तिमीसँग म फुल्न सकिनँ। धन्यवाद।
कल्पना उपाध्याय, तिनसुकिया जिल्ला, डिगबोई आसामबाट मुक्तक वाचन प्रतियोगितामा अंशग्रहण गर्दैछु। केही भुल भएमा क्षमा दिनुहोला। मेरो पहिलो मुक्तक यस प्रकार छ। आज गोर्खाली साँच्चै जागेको छ, किनकि अत्याचारले सीमा नाघेको छ। लड्नेछु अन्तिम श्वाससम्म, अन्तिम श्वाससम्म यो घडीमा, किनकि आज जातिले मेरो खुन मागेको छ, मेरो खुन मागेको छ। मेरो दोस्रो मुक्तक यस प्रकार छ। प्रेम कथा सुरुवात भयो फेसबुकको च्याटमा, औँठी लगाइदिए उनलाई मैले पहिलो भेटमा। कविता र मुक्तक लेख्दै हिँड्दैछु, हिजो आज देखेँ जब अर्कैसँग उनलाई अन्जानको गेटमा, देखेँ जब उनलाई अन्जानको गेटमा। मेरो तेस्रो मुक्तक यस प्रकार छ। धेरै सपनाहरू बोकी ती परदेशतिर झर्छन्, कष्ट पीर बोकी आफू खुसी घरमा छर्छन्। सजिलो छैन होला ती परदेशीको जीवन, कल्पना नै कति आफन्त सम्झिने गर्छन्, कल्पनामै ती आफन्त कति सम्झिने गर्छन्। मेरो चौथो मुक्तक यस प्रकार छ। कति झुट रहेछ तिम्रो मनको मायामा, छेकेर राख्छु भन्थ्यौ तिम्रो तनको छायामा। एक्लो पारेर गयौ आज निष्ठुरी तिमीले, झझल्को आउँछ अझै देख्छु दायाँ बायाँमा, झझल्को आउँछ देख्छु दायाँ बायाँमा। नमस्कार।
नमस्कार दर्शकवृन्द, म आज यस असमेली मुक्तक मञ्चद्वारा आयोजित राष्ट्रिय मुक्तक वाचन प्रतियोगितामा प्रतिभागीको रूपमा उपस्थित भएको छु र यस प्रतियोगितामा चारवटा मुक्तक लिएर आएको छु। हजुरहरू यस मुक्तकलाई सुनिदिनुहोला र प्रतिक्रिया दिनुहोला। साथै असमेली मुक्तक मञ्चद्वारा आयोजित यस सराहनीय कार्यलाई आफ्नो फेसबुक ग्रुप, वाट्सएप स्ट्याटस आदिमा सेयर गरेर हाम्रो संस्कृति साहित्यलाई प्रचार गर्न सहयोग गरौँ। मेरा चारवटा मुक्तक यस प्रकार छन्। प्रथम, माग तिमी खुसी राख्छु सधैँ जे मागे नि, माग तिमी खुसी राख्छु सधैँ जे मागे नि, छोड्ने छुइन नानी तिमलाई, छोड्ने छुइन नानी तिमलाई कोरोना लागे नि, जान्छौ पहिला बेसहारा बुढेसकालमा त्यागी, माग तिमी खुसी राख्छु सधैँ जे मागे नि, छोड्ने छुइन नानी तिमलाई कोरोना लागे नि, जान्छौ पहिला बेसहारा बुढेसकालमा त्यागी, कति टाढा जाउली नानी वैसमा भागेनी। दोस्रो मुक्तक, कहिलेदेखि थाल्यौ नानी पब डिस्को धाउन, कहिलेदेखि थाल्यौ नानी पब डिस्को धाउन, कस्तो रहर जोबन देखाई दुले लुगा लाउन, कहिलेदेखि थाल्यौ नानी पब डिस्को धाउन, कस्तो रहर जोबन देखाई दुले लुगा लाउन। अप्सरालाई नङ्ग्याएर सुर्पनखा किन भन्छौ, अप्सरालाई नङ्ग्याएर सुर्पनखा किन भन्छौ, धेरै जुलुम पर्छ नानी संस्कृति जोगाउन। तेस्रो मुक्तक, गुन्यौ चोली झट्याउँदै छोटा लुगा लायौ, झ्याउरे केटा पट्याउँदै पब डिस्को धायौ। गुन्यौ चोली झट्याउँदै छोटा लुगा लायौ, झ्याउरे केटा पट्याउँदै पब डिस्को धायौ। ठिटाहरूले दुःख दिँदा दिन्छौ नि हामी साथ, ठिटाहरूले दुःख दिँदा दिन्छौ नि हामी साथ, तर नाङ्गे अङ्ग टट्याएर आफै दुःख पायो, तर नाङ्गे अङ्ग टट्याएर आफै दुःख पायो। अब अर्को बेरोजगार सम्बन्धित छ। बेरोजगारी र भुखमरीले डल्लो पर्दै थिएँ, लाइक साझा र सब्सक्राइब खोज्दै अघि सर्दै थिएँ। बेरोजगारी र भुखमरीले डल्लो पर्दै थिएँ, लाइक साझा र सब्सक्राइब खोज्दै अघि सर्दै थिएँ। खोसी दियौ जिउने आशा ज्यानै पो लिन्छौ क्या हो, खोसी दियौ जिउने आशा ज्यानै पो लिन्छौ क्या हो, म त जहाँ तिमीसँग त्यहाँ ठट्टा गर्दै थिएँ। अहिले चलित फेसबुक हुँदी युट्युबमा प्र्याङ्क भन्ने प्रचलित छ, जसले हाम्रो संस्कृतिलाई बिगार्न सक्नेछ। चेलीहरू या हाम्रै दाजुभाइहरू लाइक सेयर र सब्सक्राइबको लागि सकेसम्म नगर्ने कार्य पनि गरिरहेका छन्। त्यसको लागि एउटा मुक्तक लेखेको थिएँ। हजुरहरूलाई कस्तो लाग्यो यस भिडियोलाई सेयर गरेर माननीय सन्तोष अम्गाईज्यूलाई उत्साह प्रदान गरौँ। धन्यवाद।
नमस्कार, म निता गुरुङ, पल्टन बजार, गुवाहाटी, असमबाट। असमेली मुक्तक मञ्चद्वारा आयोजित दोस्रो राष्ट्रव्यापी मुक्तक वाचन प्रतियोगितामा आफ्नो चारवटा मुक्तक लिएर उपस्थित भएकी छु। मेरा मुक्तक यस प्रकार छन्। पहिलो मुक्तक, जुन म बन्छु तिमी घाम बनिदेऊ, जुन म बन्छु तिमी घाम बनिदेऊ, कर्मठ जीवनको आराम बनिदेऊ, लेखुला मायाको हरफ चिठीमा, लेखुला मायाको हरफ चिठीमा, मेरो यस चिठीको तिमी खाम बनिदेऊ, जुन म बन्छु तिमी घाम बनिदेऊ। मेरो दोस्रो मुक्तक, गीत एउटा लेख्दैछु गाइदेऊ न प्रिय, गीत एउटा लेख्दैछु गाइदेऊ न प्रिय, मिठो धुनमा यसलाई सजाइदेऊ न प्रिय, कोर्दा कोर्दै प्रीतिको मसी सकिन थाल्यो, कोर्दा कोर्दै प्रीतिको मसी सकिन थाल्यो, विलम्ब नगरी अब त आइदेऊ न प्रिय, गीत एउटा लेख्दैछु गाइदेऊ न प्रिय। मेरो तेस्रो मुक्तक, तिमीसँग केही बात गर्न मन छ, तिमीसँग केही बात गर्न मन छ, मुटुभरि अथाह प्रेम भर्न मन छ, नसोध के के छ सपना मनमा, जुनीभरि साथ रही साथ मर्न मन छ, जुनीभर साथ रही साथ मर्न मन छ, तिमीसँग केही बात गर्न मन छ। मेरो चौथो र अन्तिम मुक्तक, सिसासरी हृदयलाई तोड्यौ तिमीले, सिसासरी हृदयलाई तोड्यौ तिमीले, तोडिकन यसलाई फेरि जोड्यौ तिमीले, सिसासरी हृदयलाई तोड्यौ तिमीले, तोडिकन यसलाई फेरि जोड्यौ तिमीले, गजबको देखियो तिम्रो प्रेमिल रूप, गजबको देखियो तिम्रो प्रेमिल रूप, साथ दिन्छु भनी बिचैमा छोड्यौ तिमीले, सिसासरी हृदयलाई तोड्यौ तिमीले। धन्यवाद।
नमस्ते, विश्वनाथबाट म हेमकुमार रिजाल। सर्वप्रथम आफूहरू समक्ष साहित्यिक अभिवादन तथा हार्दिक नमन टक्र्याउँदै आज आफूहरू समक्ष असमेली मुक्तक मञ्चद्वारा आयोजित यस दोस्रो पर्यायको राष्ट्रव्यापी मुक्तक वाचन प्रतियोगितामा चारवटा स्वरचित मुक्तक लिएर उपस्थित भएको छु र यस मेरा मुक्तकहरू सुनिसके पश्चात आफूहरूले आफ्ना बहुमूल्य सुझाव र परामर्शहरू मलाई पस्किनुहुनेछ भन्ने आशा राख्दै भिडियो राम्रो लागेको खण्डमा एउटा लाइक र एउटा सेयर गरिदिनुहुन्छ भन्ने पनि आशा गर्दछु। र मैले वाचन गर्न गइरहेका मुक्तकहरू यस प्रकार छन्। हरफ 1। आफ्नो नाम बेचेर व्यापार गर्न भन्दै थिए स्वार्थीहरू, मैले इज्जत फ्याँकेर जिउँदै मर्न भन्दै थिए स्वार्थीहरू। आफ्नो नाम बेचेर व्यापार गर्न भन्दै थिए स्वार्थीहरू, मैले इज्जत फ्याँकेर जिउँदै मर्न भन्दै थिए स्वार्थीहरू। घाँस र कपासको चिन्ताले मलाई व्याधित पारेको समय। आफ्नो नाम बेचेर व्यापार गर्न भन्दै थिए स्वार्थीहरू, झन मैले इज्जत फ्याँकेर जिउँदै मर्न भन्दै थिए स्वार्थीहरू। घाँस र कपासको चिन्ताले मलाई व्याधित पारेको समय, मेरो अन्त्येष्टिको निम्ति परदेश तर्न भन्दै थिए स्वार्थीहरू। ठिक यसै गरी आफूहरू समक्ष दोस्रो हरफ वाचन गर्न गइरहेको छु। मेरो घरमा एक छाक खाना छैन, मैले नाम कमाएर के फाइदा? आमा र बुवा बिरामी छन्, आफ्नो दाम कमाएर के फाइदा? मेरो घरमा एक छाक खाना छैन, मैले नाम कमाएर के फाइदा? आमा र बुवा बिरामी छन्, आफ्नो दाम कमाएर के फाइदा? बाहिरी मुखले भन्न सजिलो हुन्छ, पैसा नभएर के भयो आज? मेरो घरमा एक छाक खाना छैन, मैले नाम कमाएर के फाइदा? आमा र बुवा बिरामी छन्, आफ्नो दाम कमाएर के फाइदा? बाहिरी मुखले भन्न सजिलो हुन्छ, पैसा नभएर के भयो आज? टुक्रिएको मुटु पनि नरहेपछि बस्ने ठाम कमाएर के फाइदा? र आफूहरू समक्ष वाचन गर्दैछु तेस्रो हरफ। तिमी प्रेमको सम्झौता गर्छौ भने राजी हुनु पर्यो, भावनामै सम्बन्ध गाँस्ने पक्का बाजी हुनु पर्यो। तिमी प्रेमको सम्झौता गर्छौ भने राजी हुनु पर्यो, भावनामै सम्बन्ध गाँस्ने पक्का बाजी हुनु पर्यो। टिप्पणीमा वाह वाह र धन्यवाद धेरै चल्यो अब। तिमी प्रेमको सम्झौता गर्छौ भने राजी हुनु पर्यो, भावनामै सम्बन्ध गाँस्ने पक्का बाजी हुनु पर्यो। टिप्पणीमा वाह वाह र धन्यवाद धेरै चल्यो अब। हुन्छ भने सहमति जताऊ, कुरा साझी हुनु पर्यो। र यसपछि नि आफूहरू समक्ष अन्तिम हरफ रहेको छ र अन्तिम हरफ यस प्रकारको छ। तिम्रो यादले मलाई सताएको बेला मेरो ज्यान हराउँछ, हाम्रो यादै यादमा तिमी नहुँदा प्रेमको ध्यान हराउँछ। तिम्रो यादले मलाई सताएको बेला मेरो ज्यान हराउँछ, हाम्रो यादै यादमा तिमी नहुँदा प्रेमको ध्यान हराउँछ। मनमुटु मात्रै कहाँ हो र सानो, मस्तिष्कमा पनि तिमी छौ। तिम्रो यादले मलाई सताएको बेला मेरो ज्यान हराउँछ, हाम्रो यादै यादमा तिमी नहुँदा प्रेमको ध्यान हराउँछ। मनमुटु मात्रै कहाँ हो र सानो, मस्तिष्कमा पनि तिमी छौ। हरेक रात तिम्रो स्थिति नआएसम्म मेरो ओछ्यान हराउँछ। र यिनै मुक्त हरफहरू आफूहरू समक्ष प्रस्तुत गर्दै भिडियो राम्रो लागेको खण्डमा लाइक र एउटा सेयर गर्न अनुरोध गर्दै आफ्ना बहुमूल्य सुझाव र परामर्श राख्न म फेरि पनि अनुरोध गर्दै हजुरहरू समक्षबाट म बिदा लिँदैछु। धन्यवाद।
नमस्कार। सम्पूर्ण साहित्यप्रेमी महानुभावहरूमा मुक्तकीय अभिवादन। म कविता शर्मा, बङ्गाइगाउँ आसामबाट। राष्ट्रव्यापी दोस्रो मुक्तक वाचन प्रतियोगिताको प्रतियोगी बन्दै हजुरहरू समक्ष आफ्ना चार मुक्तक लिएर उपस्थित भएकी छु। र मेरा मुक्तक हरफहरू यस प्रकार सुरु हुन्छन्। पहिलो, त्याग र बलिदान बिना कुनै सम्बन्ध असल हुँदैन। त्याग र बलिदान बिना कुनै सम्बन्ध असल हुँदैन। गोडमेल नगरेसम्म कुनै पनि बिरुवाको फल हुँदैन। त्याग र बलिदान बिना कुनै सम्बन्ध असल हुँदैन। गोडमेल नगरेसम्म कुनै पनि बिरुवाको फल हुँदैन। माया नै मायाले संसार जित्ने प्रयास गरेर त हेर। माया नै मायाले संसार जित्ने प्रयास गरेर त हेर। झगडाले कहिल्यै पनि कुनै समस्याको हल हुँदैन। झगडाले कहिल्यै पनि कुनै समस्याको हल हुँदैन। मेरो दोस्रो मुक्तक, स्वार्थ पुरा गर्न सधैँ ढाँटिन्छ यहाँ, स्वार्थ पुरा गर्न सधैँ ढाँटिन्छ यहाँ, र चामलसँग पिठो साटिन्छ यहाँ। स्वार्थ पुरा गर्न सधैँ ढाँटिन्छ यहाँ, र चामलसँग पिठो साटिन्छ यहाँ। आफू छोडेर अरू कसको खोजी महोदय, आफू छोडेर अरू कसको खोजी महोदय, रकम पाए पैतालासम्म चाटिन्छ यहाँ, रकम पाए पैतालासम्म चाटिन्छ यहाँ। मेरो तेस्रो मुक्तक, औकातभन्दा ठुलो रोजेर पछुताएँ, औकातभन्दा ठुलो रोजेर पछुताएँ, अनि पत्थरमा देउता खोजेर पछुताएँ। औकातभन्दा ठुलो रोजेर पछुताएँ, अनि पत्थरमा देउता खोजेर पछुताएँ। धुवाँ नै आउँछ भन्ने त थाहा नै थियो, धुवाँ नै आउँछ भन्ने त थाहा नै थियो, चिसो दाउरो चुल्होमा ठोसेर पछुताएँ, चिसो दाउरो चुल्होमा ठोसेर पछुताएँ। मेरो अन्तिम एवं चौथो मुक्तक, मलाई रुवाएर उनका पनि त आँखा रसाए होला, मलाई रुवाएर उनका पनि त आँखा रसाए होला, मुहार आँसुले नै उनले पनि त भिजाए होला। मलाई रुवाएर उनका पनि त आँखा रसाए होला, मुहार आँसुले नै उनले पनि त भिजाए होला। पाउन सकिनछु, पाउन सकिनछु केही पनि मायामा मैले, पाउन सकिनछु केही पनि मायामा मैले, तर केही न कुछ त उनले पनि अवश्य गुमाए होला, केही न कुछ त उनले पनि अवश्य गुमाए होला। धन्यवाद, नमस्कार।
नमस्कार, म विश्वनाथ चाराली असमदेखि मिलन बोहरा। सबै मुक्तकीय मनहरूमा मेरो अभिवादन र नमस्कार टक्राउँछु र असमेली मुक्तक मञ्चले आयोजन गरेको यस प्रतियोगितामा मेरा चारवटा मुक्तक म वाचन गर्दैछु। मेरो पहिलो मुक्तक, चोर र पुलिस यहाँ दाजुभाइ जस्तै छन्, सिधा साधा जनता सबै पराई जस्तै छन्। चोर र पुलिस यहाँ दाजुभाइ जस्तै छन्, सिधा साधा जनता सबै पराई जस्तै छन्। दलाल मन्त्री अधिकारीको कुरै भिन्नै छ, दलाल मन्त्री अधिकारीको कुरै भिन्नै छ, हर सरकारी विभाग दुहुने गाई जस्तै छन्। मेरो दोस्रो मुक्तक छ, आऊ मेरो जीवनमा माया अपरम्पार लिएर आऊ, स्वर्ग जस्तो सुखी संसारको आधार लिएर आऊ। आऊ मेरो जीवनमा माया अपरम्पार लिएर आऊ, स्वर्ग जस्तो सुखी संसारको आधार लिएर आऊ। स्वागत छ तिमीलाई, स्वागत छ तिमीलाई मेरो सानो दुनियाँमा प्रिय, सुन चाँदी होइन दाइजोमा संस्कार लिएर आऊ। मेरो तेस्रो मुक्तक छ, चाहना छ तिमीसँग सपना बोकेर हिँड्न, तिम्रो निम्ठो मायाको पैँचो झुसी पारेर तिर्न। चाहना छ तिमीसँग सपना बोकेर हिँड्न, तिम्रो निम्ठो मायाको पैँचो झुसी पारेर तिर्न। निकै धेरै चाहना छन् पुरा गर्न मेरा प्रिय, निकै धेरै चाहना छन् मेरा पुरा गर्न प्रिय, अन्तिम चाह छ प्रश्वासले सासलाई चिन्न। मेरो अन्तिम मुक्तक छ, भगवानले नचलाएको प्रथा मान्छेले चलायो, देखावटी चलनदेखि मेरो विश्वास हरायो। भगवानले नचलाएको प्रथा मान्छेले चलायो, देखावटी चलनदेखि मेरो विश्वास हरायो। मैले त मुटुमा राखेको छ आफ्नो दृढ आस्था, मैले त मुटुमा राखेको छ आफ्नो दृढ आस्था, थाहा छैन बलि र पूजा गरेर कसले के पायो। धन्यवाद।